भिडियो क्लिक गरेर यहाँसम्म आउनुभएको छ भने you probably want to be in top 1% students। तर यदि तपाईँ मलाई यही क्वेसन अलि वर्ष अगाडि सोध्नुहुन्थ्यो भने मेरो एन्सर स्ट्रेट फरवर्ड हुन्थ्यो, जस्ट स्टडी हार्ड। तर अहिले सिचुएसन एकदम कम्प्लिटली चेन्ज भइसकेको छ। टेक्नोलोजिजहरू एकदम फास्ट पेस इभल्भ भइरहेको छ र त्यही सँगसँगै एजुकेसन सिस्टम पनि चेन्ज भइरहेको छ। हाई, म नवीन बुढाथोकी। आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ तिनवटा पोइन्ट जुन फलो गरेर तपाईँ टप 1% स्टुडेन्टमा आउन सक्नुहुन्छ। Now let's get started। र हाम्रो फर्स्ट पोइन्ट भनेको be very fast pace learner। म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु है। फर्स्टमा चाहिँ यदि मैले तपाईँलाई अहिले टफभन्दा टफ क्वेसन सोधेँ पनि तपाईँले प्रोभाब्ली 1 मिनटभित्रमा एन्सर दिनुहुन्छ, किनभने तपाईँसँग अहिले एआई टुल्स छ र त्यसको युज गरेर तपाईँ विदिन सेकेन्ड्स एन्सर दिन सक्नुहुन्छ। तर यही सिचुएसन अलि पहिला हेरेको भए जति तपाईँको क्वेसन टफ हुन्थ्यो, त्यति तपाईँको टाइम कन्ज्युम हुन्थ्यो। र अर्को इक्जाम्पल हेरौँ है। अहिले तपाईँलाई मानौँ तपाईँलाई एउटा बिजनेस स्टार्ट गर्न मन लागेको छ, you need a road map। तपाईँ इन्टरनेटमा जानु, एआई टुल्सलाई सोध्नुभयो भने एउटा एक्सपिरियन्स र एक्सपर्ट मान्छेभन्दा खतरा रोड म्याप तपाईँलाई ल्याएर दिन्छ। र यस्तो फास्ट पेस्ड वर्ल्डमा यदि तपाईँले कुनै कुरा सिक्नको लागि चाहिए भन्दा बढी टाइम या धेरै टाइम लिइराख्नु भएको छ भने you are doing something wrong। तपाईँले आफ्नो लर्न गर्ने पेस चाहिँ इन्क्रिज गर्नुपर्छ। र यति भन्दा मात्रै म तपाईँलाई एउटा वार्निङ के दिन चाहन्छु भन्दाखेरि पेस इन्क्रिज गर्नुहोस्, तर make your fundamentals very strong। र हाम्रो पोइन्ट नम्बर 2 भनेको don't be afraid to use AI tools। म तपाईँलाई एउटा रिसेन्ट न्युज भन्छु है। चाइनामा चाहिँ 25%भन्दा बढी स्कुलहरूमा अहिले एआई स्कुल लेभलको सिलेबसमा इन्टिग्रेट भइसकेको छ। र चाइना मात्रै नभएर वर्ल्डको थुप्रै डेभलप्ड कन्ट्रिजहरूमा यो ट्रेन्ड आइसकेको छ। र यस्तो सिचुएसनमा पनि यदि तपाईँले एआई टुल्सहरू अहिलेसम्म पनि युज गर्नुहुन्न भने you are already out of the competition। मेरो कति धेरै साथीहरू छन् जसले चाहिँ एआई टुल्सहरू युज गर्दै गर्दैनन्। म अचम्म पर्छु, किनभने if you are not using, someone else is using र ऊ तपाईँको कम्पिटिटर कम्पिटिसनमा पहिले अगाडि भइसकेको छ। र लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि use AI tools but don't overuse। र हाम्रो पोइन्ट नम्बर 3 भनेको build portfolio, not just grades। मैले आफ्नो लाइफमा पोर्टफोलियोको इम्पोर्टेन्स कति लेट रियलाइज गरेँ र यही कारणले गर्दा कति धेरै अपर्च्युनिटिजहरू मेरो लाइफबाट मिस आउट भयो। त्यही भएर चाहिँ म आफ्नो पोर्टफोलियो बिल्ड गर्दैछु र यो मिस्टेक तपाईँ नगर्नुहोला। अब पोर्टफोलियो भनेको के हो र यसलाई कसरी बिल्ड गर्ने? फर इक्जाम्पल, तपाईँलाई कोडिङ आउँछ, वेबसाइट बनाउनुहोस्। क्यानभाको स्किल छ भने थम्नेल्सहरू, पोस्टहरू बनाएर इन्स्टाग्राममा पोस्ट गर्नुहोस्। र राइटिङको स्किल छ, ब्लग्स लेखिदिने। र यो सबै कामहरूलाई चाहिँ तपाईँले एउटा फाइलमा अर्गनाइज तरिकाले राख्ने। फर इक्जाम्पल, गुगल ड्राइभ्समा राख्न सकियो, कोडिङको प्रोजेक्ट छ भने गिटहबमा राख्ने अथवा नोसन्स युज गर्ने। र यो फाइलको चाहिँ एउटा लिङ्क बनाएर आफ्नो रेज्युमेमा अट्याच गर्ने। र यति सानो एक्टले चाहिँ तपाईँलाई लाइफमा धेरै अपर्च्युनिटिजहरू दिन्छ। जस्तो मार्क्सले चाहिँ तपाईँलाई स्कुल कलेजेसहरूमा ऱ्याङ्क दिन्छ भने पोर्टफोलियोले चाहिँ तपाईँलाई लाइफमा अपर्च्युनिटिजहरू दिन्छ। ओके, हाम्रो तिनवटा पोइन्ट चाहिँ यही नै हो। एकदम सिम्पल छ, तर फलो गर्नुभयो भने चाहिँ एकदम इफेक्टिभ हुन्छ। र आजको लागि यति नै। Till then, bye bye।